कुन देशको संविधान संशोधन भइरहेछ, कहाँ भइरहेछ? अर्को कुरा मेरो प्रश्न हो, किनकि म अथोरिटीको साथ बोल्दैछु कि म एउटा ल मेकर हो, मेरो अथोरिटी अन्तर्गत पर्छ संविधान संशोधन। Who is the Asim Shah? र जाने फेरि उहाँ विद्वान वरिष्ठ अधिवक्ता सांसद भएको राधेश्याम दाई जस्तै तपाईँहरू जस्तो, म यो बुझिनँ कि कहाँको संविधान संशोधन हुन्छ, कसले गर्छ, प्रक्रिया के हो। म यो बुझ्दैछु, राजनीतिक रूपले राजनीतिक बुझ्छु, यो संविधान संशोधन हुने बेला पनि छैन, हुँदैन। यो देशको संविधान संशोधन हुने, अर्को देशको छ भने डिबेट म पनि सुन्न पाएँ, किनकि मेरो सिग्नेचर बिना त त्यहाँ मेरो जस्तै चाहियो दुई तिहाई, त्यो दुइटै हाउसमा चाहियो। प्रदेशलाई के गर्नु छ भने प्रदेशको पनि सहमति चाहियो। कुन प्रदेशमा असीम शाहको सरकार छ? Who is Asim Shah? Law maker पनि छैन त्यहाँ। एउटा कुरा के छ भने प्रधानमन्त्रीसँग भेट्ने कार्यालयसम्म चिया पुग्नको लाइन लागेको छ। म देखिरहेको छु, एकदम मलाई म बोल्न नखोजेको, तर मैले लास्टमा पनि मैले बोल्नुपर्छ, किनभने उहाँ मन्त्री भइसकेको खिलराज रेग्मीजीको सरकारको मन्त्री हुनुहुन्थ्यो, कानुन आयोगको अध्यक्ष हुनुहुन्थ्यो, मैले जानकारीसम्म कानुन सचिव पनि हुनुहुन्थ्यो। उहाँलाई त थाहा छैन कि संविधान संशोधन हुन्छ, उहाँ हुइमा लाग्नु भएको छ, होइन सुन न, पावर पोइन्ट बनाइराख्नु भएको छ। संविधान संशोधन हाम्रो संविधानले ग्यारेन्टी गरेको छ, दुई तिहाई छ।
उहाँले त 2 वर्ष अगाडि बनाएको रे पावर पोइन्ट।
यो कुनै कमिसनबाट बनेको संविधान होइन, संविधान सभाबाट बनेको संविधान हो। दोस्रो कुरा, संविधानमा प्रब्लम छैन, प्रब्लम नियतमा छ, नेतामा छ। त्यहाँ टिका टिप्पणी गर्ने तपाईँ हाम्रो चान्सै छैन, किनकि तपाईँ हामी चाकर हो कि त्यहाँ कोटाबाट मन्त्री बन्न पाइन्छ, सांसद बन्न पाउँछ, राजदूत बन्न पाउँछ, अनि महाधिवक्ता बन्न पाउँछ, न्यायाधीश बन्न पाउँछ। किनभने संविधानको 47मा पनि खोट थिएन, खोट गिरिजाप्रसाद कोइराला र भट्टराईजीको झगडामा थियो, जो 3 वर्षमा गयो, वो 51मा रिजल्भ भयो। संविधानमा खोट 56 सालमा पनि थिएन, खोट शेरबहादुरमा थियो कि राजालाई बुझाइदियो, संविधानमा खोट थिएन आफू शासक। संविधानमा यसमा पनि 72 सालको संविधानमा खोट थिएन, खोट केपी ओलीमा थियो कि दुईचोटि विघटन गरिदियो, झगडा कि मैले नि त्यहाँ भनौँ कि बाँधेको हात होइन, बाँधेको हात होइन, आफ्नो मान्छे यस मनबाट देश चलाउनु खोज्यो, कम्प्युटर मान्छे होइन। र प्रधानमन्त्री बोलाएर मान्छेलाई मुद्दा लगायो, यसलाई नलगायो, जो बोल्यो त्यसलाई मुद्दा लगायो, सम्पत्ति शुद्धिकरण चाहे अख्तियार, त्यो मैले 100 घटना मलाई थाहा छ, म पनि त्यो बेहोरेको छु र म अडियल बोल्छु, जे परे पनि देखा जाए। त्यस कारणले होइन, एउटा कुरा के भने मान्छे जन्म बाँच्नको लागि जन्मछ, म मर्नको लागि जन्मेको, सिद्धान्तै मेरो फरक छ। मर्न लागेको जन्मको मान्छेलाई के तपाईँ गर्न सक्नुहुन्छ? जेल त मान्छेको लागि बन्यो भने पहिला पनि म गएकै छु, अहिले पनि जान्छु। त्यस कारणले यो डिबेट एउटा जेल पढ्दाखेरि एउटा फेमस वर्ड थियो बुद्धि विलास। अनि बुद्धिवाला मान्छेको केही काम भने बुद्धि विलास गरिराख्नुहुन्छ, केही न केही डिस्कस गरिराख्नुहुन्छ, त्यो बुद्धि विलासको लागि राम्रो हो। यो व्यवस्था जाँदैछ, यो म तपाईँलाई पूर्व सन्ध्यामा भन्दैछु, 6 महिनामा जाओस्, सालभरमा 2 वर्ष जाओस्, यो संविधान रहँदैन, यो व्यवस्था रहँदैन, त्यो जान्छ, त्यो म मान्न तयार छु as a political science student, as a politician पनि, म पोलिटिसियन पनि हो, म दावा हुन्छ किन जनता जिताएर पठाउँछ, पोलिटिसियन त बन्नै पऱ्यो। त्यस कारणले तर संविधान संशोधन हुँदैन, यो क्षमता नेपालको कुनै व्यक्तिमा छैन। यो कम्पोजिसनमा एउटा कुरा पाएँ त्यहाँ क्लियर हो। त्यस कारणले यो संशोधनको डिबेट मलाई पचेन, अरू साथीहरूलाई पच्छ, माननीय मन्त्री पनि हुनुहुन्थ्यो, श्रीमान सर्वोच्च अदालतको न्यायाधीश पनि हुनुहुन्थ्यो, उहाँलाई पचेर बेग्लै कुरा हो। त मैले उहाँलाई सोधेँ कि प्रदेशको पनि केही अधिकार छ कि, मैले त पढाएको छु कि प्रदेशलाई पनि छ, चेन्ज गर्दाखेरि उसको पनि अनुमोदन चाहिन्छ। त्यस कारणले राष्ट्रिय सभाको पनि केही औचित्य छ। त्यस कारणले यो हुक्म एउटा कुरा के मेन इस्युबाट डाइभर्ट गर्नलाई यो संविधानको इस्यु राखेको छ, त्यो पनि नन एन्टिटीलाई बनाएको छ। र यो नेपाल के हो भने भिडको पछाडि दौड्ने, त्यस कारण असीम शाहको भिड पछाडि दौडिरहेको छ, त्यो त कोही पनि होइन। को हो? Who is there? त्यहाँ व्यापारी पनि गएछ, कर्मचारी पनि गएछ, नेता पनि गएछ। मलाई त देखेर दया लाग्छ कि यिनीहरूको के हेर्छ, के विचारले गइरहेछ, के गर्नु।
पूर्व राष्ट्रपति पनि गएको छ नि,
पूर्व राष्ट्रपति के घरमा गएछ, पूर्व राष्ट्रपति गएछ,
भेटा त छ नि।
त्यही त उनीहरूको त के हुन्छ, कामै छैन, काम नभए त के भन्यो नि, ड्युटी गरेर त दशमी हो, तपाईँले केही काम छैन, पैसा छैन, केही छैन, यहाँ आएर त कलमले चिया खानु हो, सिधा कुरा।
ए याद आयो, गयो दुइटै गयो।
त्यो त म एकदम यसलाई लाइटली न, म एकदम सिरियस कुरा भन्दैछु। मलाई एउटा कुरा माथा मलाई यति इन्लाइटेड गर्ने मेरो बुद्धि छैन कि कुन प्रक्रियाबाट कसले संविधान गर्छ, कहाँबाट आउँछ, टुडी खेलमा आउँछ कि हेलमाया केन्द्रमा आउँछ कि मतलब संसद भवनबाट आउँछ। असीम शाह हो को, उसले के गर्न सक्छ? बढीमा बालनको कानमा फुसफुस गर्न सक्छ, संसदमा जाने अधिकार पनि छैन, त्यो पनि गर्न सक्दैन, प्रस्ताव पनि गर्दैन नि। संसद भवनले प्राइभेट बिल पनि दर्ता गर्थ्यो होला, त्यो पनि छैन बेचारा। तेस्रो कुरा, जस्तै अहिले पनि हिजै मैले देखेँ, मैले भन्न चाहेन, आज भेट भएको थियो राज्य समितिमा राजदरबार हत्याकाण्डको कुन दिन हाम्रो यहाँ प्रणवजीलाई आग्रह गर्छु कि कोत कर भण्डार खर्चको अनुसन्धान कसले लेख्छ? मदन भण्डारी एउटा त यता हो, 50 साल हो। तर त्यस कारण यो के भने जो नेपालमा गरिबी छ, बेरोजगारी छ, महँगाई छ, इन्फ्लेसन छ र सरकारले गर्ने अवस्था छैन। यो सरकार केही गर्न कुनै पनि सरकार गर्न सक्दैन, गर्न सक्ने अवस्था छैन, पैसा छैन, आम्दानी ठिकै खर्च रुपियाँ छ। यो संविधान त आफ्नै भागले आफै खोज्छ, किनकि फाइनेन्सियली यो भाइबल छैन। यसको कारण म बताउँछु, म लगातार सांसद भएर गल्ती भएछ। 72 सालसम्म जम्मा 7, 8, 9 करोड 8 खरब ऋण थियो, अहिले जम्मा 30-32 खरब पुग्छ। आज मैले भनेर आएको छु, मेरो गाउँको एउटा साहुको कारण ऋण लिएर एउटा साहुको कराउँथ्यो, फेरि अर्को चाहिँ ऋण थियो, गर्दा गर्दा घर घर बेचेर गाउँ छोडेर भाग्नुभयो। के हो नेपालको स्थिति? म संसदमा बोलेर आएको छु, त्यस कारणले मिडिया पनि आयो होला, म आफ्नै अर्थमन्त्रीलाई भनेको थिएँ। अब किनकि उहाँले व्याख्या गर्नुहुन्थ्यो, 4.5 खरब ऋण लिन्छु, त्यसमा 3.5 खरब समब्याज तिर्छु, 1 खरब त यता, यो कहीँ चल्ने बजेट हो? त्यस कारणले ऋण लिएर ऋण मैले भन्न खोजेको यो संविधान संशोधनको डिबेट मलाई पक्ष यसमा म केही कमेन्ट गर्दिनँ, म एक लाइन मात्र कमेन्ट गर्नलाई उठेको। यो संविधान संशोधन हुनेवाला छैन, बरु व्यवस्था जानेवाला छ। बचाउनु मन छ भने, लोकतन्त्र बचाउनु छ भने तपाईँ छलफल गर्दा उचित हुन्छ, किनकि डेमोक्रेसीको कुनै नर्म्स मिट गर्दैन र लामो रहँदैन हाम्रो इतिहासमा। फेरि हामी नेपाली रमाउँछु पनि, जति जहिले जति जसको व्यवस्था बौद्ध गए पनि रमाउँछु, अनि पञ्चायत गए पनि रमाउँछु, गणतन्त्र गए पनि रमाउँछु, रमाउने हामी बानी छ। त्यो व्यवस्था जाने रमाउनेतिर छ भने त्यो गरौँ। त्यो संविधान संशोधन के किन बेविचार डिबेटमा गर्नु छ? त्यस कारणले संविधान संशोधन मैले देखाएको छैन। र यो संसदबाट, किनकि जति दिन रहे, 6 महिना रहोस्, साल वर्ष, 2 वर्ष रहोस्, किनकि ऐतिहासिक सत्य छ कि नेपालमा कहिले पनि बहुमतको संसद र दुई तिहाईको संसद आफ्नो कार्यकाल पुरा गरेका छैन र यो दुई तिहाईको संसदको भवितव्य त्यही हुनेवाला छ। धन्यवाद।
धेरै धन्यवाद।